आज चाहिँ बुढीको मेरो डिस्कस परेको छ क्या। अनि यसो बुढी खासै बोल्नु पनि भएको छैन। म चाप फालिदिनु भनेको हेर्ने कसरी फालिदिनुहुन्छ तपाईँलाई देखाउँछु ल। साथीहरू होइन, आउने त्यो बुढीले हेर्नु न, बुढीको नतिजा। साथीहरू हामी चाहिँ कपडा हाल्न आइसक्यौँ भने हामीले तिनटै मेसिन बुक गर्नु भएको छ उहाँले, अनि तिनटैमा हालिदिएको छ। त होलिडे हो कि पब्लिक होलिडे हो के हो भन्नु न, भोलि उयो हुन्छ श्रम दिवस नेपालीमा भन्नुपर्दाखेरि, यहाँकोमा भन्दाखेरि खोइ के पो भाप्पो पाइबा, भाप्पो पाइबा साथीहरू फिनिसमा भन्दाखेरि, इङ्ग्लिसमा भन्दाखेरि Labour Day. Hello everyone, good morning and welcome back to my new vlog. This is me Dinesh Khadka. I hope सबजना सन्चै हुन्छ होला। म पनि एकदम धेरै सन्चै छु साथीहरू। अनि सो आज भिडियो स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भिडियो। अनि सो साथीहरू आजको दिन हेरेर के कसो हुन्छ, हजुरहरूप्रति सब सेयर गर्नु यो भिडियो लास्टमा हेरेर साथ दिनु होला। अनि हजुरहरू भर्खरै मेरो युट्युब च्यानलमा जोडिनु भएको छ भने चाहिँ प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र मेरोमा 80K subscribe पुऱ्याइदिनु होला भन्न चाहन्छु भन्दै आजको भिडियो सुरु भइसकेको छ। अनि सो अहिले चाहिँ म बाहिर छु साथीहरू। अनि अहिलेको बिहानैको कुरा गर्नुपर्दा चाहिँ भर्खर 8 बज्यो होइन। सो 8 पनि बजेको छैन, 8 बज्न 8 मिनटमा आइछ नि, 8 मिनटमा चाहिँ म ट्रेन स्टेसन पुग्नु पर्ने हुन्छ, त्यसैले म चाँडो चाँडो हिँडिरहेको छु। अनि त्यही हो। अनि पुरा वेदरको कुरा गर्नु पर्यो भने चाहिँ पुरै क्लाउडी छ, पुरै धुम्म छ, पुरै पानी पर्ला जस्तो लागेको छ, अलिअलि छिट्या पनि लागेको छ थोप्पा थोप्पा। तर खै के हो, हिजो चाहिँ घाम लाग्छ देखाइरहेको थियो मौसम विभागले, तर यहाँको मौसम विभाग पनि धेरै चाहिँ फेल खान्छ साथीहरू। कहिले हिउँ पर्छ भनेर भन्छ, त्यो पनि पर्दैन, कहिले के कहिले के। यहाँ चाहिँ पुरै मौसम विभाग पुरै फेल हुन्छ साथीहरू, किनकि यहाँको मौसम विभागले पनि उयो अर्कोलाई गर्न सक्दैन अरे क्या फिक्स चाहिँ, किनकि कति बेला के हुन्छ भने थाहा नै हुँदैन। यहाँको मौसम चाहिँ त्यसरी चेन्ज हुन्छ अरे क्या साथीहरू। सो त्यसैले होला। अहिले ल हाम्रो नेपालमा चाहिँ भयो भने ठ्याक ठ्याक्कै पत्ता लाग्छ होइन नेपालको चाहिँ मौसम विभाग, तर यहाँ त्यस्तो छ। ल साथीहरू अब लाग्यो है। अनि हेर्न सक्नुहुन्छ आज चाहिँ डे 16 साथीहरू, डे 16मा चाहिँ आज आउँदाखेरि हेर्न सक्नुहुन्छ तपाईँहरूले पुरै पातै निस्किसक्यो अझ मजाले नै, पुरै हरियाली भयो। डे 16मा आउँदाखेरि यता पनि हल्का हल्का निस्किन थालिसकेको छ हरियो हरियो। डे 16सम्म आउँदाखेरि त्यत्तिको फरक पाउनु भएन तपाईँहरूले। डे 16 मैले 1देखि 16सम्म चाहिँ डेली भिडियो हालिरहेको थिएँ, तपाईँलाई के कस्तो लाग्थ्यो भन्नु होला है। यो चाहिँ रुख हो सल्लाहको, यो त जहिलेसुकै हरियो हुन्छ, यो त स्नो परे पनि हरियो हो, यसलाई त स्नोले पनि केही गर्न नसक्दो रहेछ साथीहरू। साथीहरू पुरै मौसम धुम्म छ होइन, यो मौसम धुम्म हुनु भनेको मन पनि धुम्म हुनु भयो। अलिकति मौसम हसिना भए पो मन पनि हसिना हुन्छ होइन। पुरै धुम्म छ नि टाइपको क्या, निराश लाग्दो टाइपको क्या साथीहरू। ट्राम आउनु चाहिँ 2 मिनट बाँकी रहेछ मेरो चाहिँ, जसमा चाहिँ यता आएर पर्खिरहेको छु ट्रामलाई। सो लास्ट चिसो भएर फेरि साथीहरू, आज त चिसो हुँदैन भनेको फेरि चिसो। यो त आज यति धेरै बनाइसकेको छ, यस्तो पनि राखिसकेको छ, कति धेरै क्या, यति धेरै भइसकेको छ साथीहरू। यो त कति चाँडो क्या, आम्मामा, कति चाँडो काम हुँदो रहेछ र यहाँ त। रात रात रातभरि पनि काम हुन्छ क्या, यस्तो यस्तो भइरहेछ, यस्तो दामी भइसकेको छ। पछि के बन्दैछ तपाईँहरूलाई त्यो पनि देखाउँछु है त। साथीहरू म चाहिँ अब निस्क्यो यहाँबाट, डाइरेक्ट पासिला जानुपर्ने हुन्छ नि, पासिला गएर चाहिँ लिडल जान्छु साथीहरू। अनि लिडल गएर चाहिँ दुध बिस्किटहरू किन्नु छ साथीहरू, किनकि भोलि छ विकेन्ड, भोलि पर्सि निकर्सि 3 दिन छुट्टी छ साथीहरू। अनि भोलि चाहिँ विकेन्ड होइन, भोलि चाहिँ के भयो साथी, होलिडे हो कि पब्लिक होलिडे हो के हो भन्नु न, भोलि उयो हुन्छ श्रम दिवस नेपालीमा भन्नुपर्दाखेरि, यहाँकोमा भन्दाखेरि खोइ के पो भाप्पो पाइबा, भाप्पो पाइबा साथीहरू फिनिसमा भन्दाखेरि, इङ्ग्लिसमा भन्दाखेरि लेबर डे। त्यही हो साथीहरू, छुट्टी छ, सो चिया खानुपर्छ मिठो मिठो बनाएर। भोलि पर्सि 3 दिन त मस्त बस्नुपर्ने हुन्छ। अनि सो त्यही अनि जानुपर्ने हुन्छ पासिला लिडल सामान किन्नलाई। गाडी नै आउँदैन साथीहरू, मेरो कपाल नै बाँधेको क्या कमेडी देखिरहेको थियो होला, खोलिदिन्छु यार। त्यो अब चाहिँ म घर आइपुग्नु लागेँ। अनि जस्ट म चाहिँ पासिलाहरू गएको थिएँ है, सामान सामान किनेर पनि झोलाभरि लिएर आएको छु। देख्नुभयो तपाईँहरूले? देख्नु भएन होला नि, ल देख्नु होला, झोलाभरि सामान छ होइन। सो त्यही हो, अब रुम आइपुग्नु लाग्यो, फेरि रुम पुग्ने त्यो लुगा धुन पर्ने हुन्छ क्या। फेरि हाम्रो चाहिँ 9 बजीको बुक गरेको रातिको, ए 9 बजीको सक्यो हेर्नु साथीहरू, 9 बजी बुक गरेको, म 9:02 त्यो मात्रै रुम पुग्छु। ए यस्तो उज्यालो छ क्या, 9 बजी नि अहिले उज्यालो हुन थालिसक्यो नि त। आज फेरि हावा पनि चलेको छैन होइन, बिहान चिसो थियो, हावा त खेलिरहेको थियो, तर अहिले यस्तो दामी यस्तो मौसम छ साथीहरू, अहिले आनन्दको छ नि होइन। सो त्यही हो, अब चाहिँ म आइपुग्नु लागेँ रुम। हेर्नु कति राम्रो छ मेरो बस्ने एरिया, यो चाहिँ राम्रो छ। अब यो झन् पछि हरियाली हुन्छ नि, यो यस्तो बबल देखिन्छ, कुरै छाड्दैन होला। यो सब क्या दामी देखिन्छ यहाँनिर। अनि यो जति यो रुखेको यो साइड छ, यो दाहिने साइडको राइट साइडको चाहिँ यो सबै होइन, यो साइडमा चाहिँ फुल फुल्छ क्या, यस्तो दामी फुल्छ, यस्तो चटक्क देखिन्छ। त्यो तपाईँहरूलाई म देखाउँछु नि त, तर भ्लग हेर्दै गर्नुपर्छ नि। हेर्नु न, आज चाहिँ डे 15 हो, पुरै हरियो, बिहानको भन्दा अहिले हरियो भइसक्यो साथीहरू। तपाईँहरूले सुरुदेखि अहिलेसम्म हेर्नुभयो भने थाहा पाउनुहुन्छ।
त्यही हो, अब चाहिँ म आइपुगेँ है, लन्ड्री जान पर्ने हुन्छ छिटो छिटो। आज चाहिँ बुढीको मेरो डिस्कस परेको छ क्या, अनि यसो बुढी खासै बोल्नु पनि भएको छैन। म चाबी फालिदिनु भनेको हेर्ने कसरी फालिदिनुहुन्छ तपाईँलाई देखाउँछु ल। यत्तिकै राखेर यस्तै गरेर त्यो हुन्छ नि त, कसरी फाल्नु त? खै छ नि, चाबी आउँदैन साथीहरू। ल चाबी आयो। हो नि यस्तो अरे। देखाउँछु म साथीहरू होइन, आउने त्यो बुढीले हेर्नु न बुढीको नतिजा। साथीहरू होइन, आउने त्यो बुढीले हेर्नु न बुढीको नतिजा। यत्रो घाउ नै भयो क्या, के गर्नु, यस्तो छ जिन्दगी। साथीहरू हामी चाहिँ कपडा हाल्न आइसक्यौँ भने हामीले तिनटै मेसिन बुक गर्नु भएको रहेछ उहाँले, अनि तिनटैमा हालिदिउँ साथीहरू। अनि यही हो, अहिलेसम्म हाम्रो बुढाबुढीको मेरो बोलचाल थिएन, मैले बुढीलाई फकाइसकेँ साथीहरू। हजुर यसमा अलिअलि आयो, अँ आयो आयो बब्बाल आयो, पिच आयो आयो आउँदैछ। आइसक्यो भने त्यो बुढीले मेरो खत्रै डिस्कस बोलचालै भएको थिएन, डिस्कस नपरिकन। अनि सो अहिले बोलचाल सुरु भइसक्यो साथीहरू। यो मेरो हातमा यस्तो घाउ बनाइदिनु नि, यस्तो हुन्छ क्या साथीहरू, के गर्नु, यस्तै छ जिन्दगी, सहन पर्छ। चोट सहन यत्तिकै त मेरो आदत बन चुका है दोस्तों। अँ उहाँ फुल हो अरे, अनि उहाँले घोचेको काँडा अरे, उहाँ भएको काँडा त्यो मैले सहनु रे साथीहरू। मैले सुहाइदिएँ पनि सो त्यही हो, जानुपर्ने हुन्छ, फेरि सुकाउनु पर्ने हुन्छ, झ्याउ हुन्छ। आज त फिल्म हेर्न पर्छ है बुढी। त्यो हामी चाहिँ अहिले सुकाएको लुगा लिन जाँदैछौँ, यहाँ हुन्छ मैले सुकाउन जाँदैछौँ, अहिले धोएको लुगा कपडा सुकाउन जाँदैछौँ। त्यही हो साथीहरू, केही छैन अरे।